दर्शकवृन्द, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशिला कार्की र प्रमुख तीन दलका शीर्ष नेताबीच आज निर्वाचनका विषयमा छलफल हुने भएको छ। निर्वाचनको सुरक्षा र चुनावी वातावरण प्रति प्रमुख दलले आशंका व्यक्त गरेपछि प्रधानमन्त्री कार्कीले आज कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग दोस्रो पटक छलफल गर्न लागेकी हुन्। अन्तरिम सरकारले फागुन 21मा निर्वाचन तोकिए पनि निर्वाचनप्रति संशय कायमै रहेको बताउँदै ठूला दलहरू चुनावी माहौल बनाउन सभा सम्मेलन नगरेपछि सरकारको तर्फबाट पनि दल र शीर्ष नेतासँग संवाद र छलफल अघि बढ्न थालेको हो। यसअगाडि राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शीतल निवासमा प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताको भेटवार्ता भएको थियो। जेनजीकै जगमा बनेको सरकार पछिल्लो पटक जेनजीकै निशानामा छ। कतिपय जेनजीहरू सरकारको राजीनामा मागिरहेका छन्। जेनजी पनि आफूप्रति खनिन थालेपछि सरकारले दलहरूसँग निकटता बढाउन सुरु गरेको छ। ठूला दलका शीर्ष नेताको मुख पनि हेर्दिन भन्ने प्रधानमन्त्री कार्कीले राष्ट्रपति भवन शीतल निवासमा शीर्ष नेतृत्वसँग छलफल गरेकी थिइन्। भेट पश्चात एक कार्यक्रममा अध्यक्ष ओलीले एमाले प्रतिगमनको विरोध गरेको तर निर्वाचनको विरोध नगरेको जानकारी गराएको बताएकी थिइन्। ओलीले भने, अस्तिको दिन राष्ट्रपतिले आमन्त्रणा गर्नुभएको थियो, प्रधानमन्त्रीलाई बोलाउनु भएको रहेछ, आउनु भएको थियो, राष्ट्रपतिको जोड चुनाव गराउनु पर्छ भन्नेमा थियो। हामीले भनियो यो अग्रगमनको बाटोमा गएको छैन, प्रतिगमन भएको छ, असंवैधानिक ढंगले सरकार बनेको छ, चुनावी विरोधी हामी छैनौं, हामीले प्रतिगमनको विरोध गरेको हो, चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो कुरा हो, सकेसम्म छिटो संसदको उपस्थिति चाहिन्छ भन्ने हामीले कुरा गरेका छौँ। हामीले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग हामीले गरेका छौँ। त्यहाँ के कुरा भयो भने अदालतमा विषयमा गएको छ, अदालतले जे फैसला गर्छ त्यो नै मानौला, कार्यान्वयन गरौँला भन्ने सहमति भयो। शीर्ष नेताको भेट पश्चात जगदीश खरेल प्रधानमन्त्री कार्कीका दूतका रूपमा नेताहरूसँग संवाद र भेटघाटमा खटिएका छन्। शुक्रबार उनले देउवा, ओली र दाहालको निवासमै पुगेर सञ्चार मन्त्री खरेलले फागुन 21मा निर्धारित चुनावमा भाग लिन आग्रह गरेका थिए। खरेलले शीर्ष नेताको घरमै पुगेर सुरक्षाको उचित प्रतिबन्ध गर्दै निष्पक्ष, धाँधली रहित विश्वसनीय निर्वाचन गर्न सरकार कटिबद्ध रहेको भन्दै सरकारका तर्फबाट प्रतिबद्धता जनाएका थिए। केही दिन अघि कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा पुगेर निर्वाचनमा सहभागी हुन आग्रह गरेका थिए। कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीका साथै राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायत कार्यालयमा पुगेर नै चुनावमा भाग लिन मन्त्रीहरूले आह्वान गरेका छन्। तीन दलका शीर्ष नेता भेटेपछि खरेलले चुनावका लागि वातावरण तयार पार्नका लागि लागि परेको जानकारी गराएको बताए। उनले भने, तीन ठूला राजनीतिक दलका नेताहरूसँग कुराकानी गर्यौं, निर्वाचनको वातावरण बनाउनका लागि शीर्ष नेताहरूसँग छलफल भएको हो। भेटवार्ता कांग्रेस सभापति देउवाले आफूहरूको प्राथमिकता चुनाव नै भएको बताएको मन्त्री खरेलको भनाइ छ। उनले भने, शेरबहादुर देउवाले नेपाली कांग्रेसको प्राथमिकता चुनाव नै हो, संसद पुनर्स्थापना होइन भनेर भन्नुभएको छ। कांग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नका लागि गर्नुपर्ने कुराहरू गर्छ पनि भन्नुभएको छ। खरेलले एमाले अध्यक्ष ओलीद्वारा निर्वाचनको सुरक्षाबारे चासो राखेको बताए। भेटवार्तापछि खरेलले भने, केपी शर्मा ओलीले सुरक्षाको चासो राख्नु भएको छ, निर्भयताका साथ चुनावमा भाग लिने वातावरण बनाउनु पर्छ, त्यो बनाउन सरकारले थप गृह कार्य गर्नु पर्यो भन्नु भएको छ। सी सिद्धान्त त एमाले जनमतलाई नै मान्ने भएकाले निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अघि बढ्ने कुरामा आफ्नो पार्टी स्पष्ट भएको ओलीले बताएको मन्त्री खरेलको भनाइ छ। ओलीसँगको भेटवार्ताबारे खरेलले भने, सी सिद्धान्त त नेकपा एमाले जनमतलाई मान्ने पार्टी भएकाले निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अघि बढ्नुपर्छ भन्नेमा स्पष्ट छ। निर्वाचनको वातावरण बनाउनु पर्यो भन्ने उहाँहरूको कुरा छ। प्रचण्डसँगको भेटवार्तापछि खरेलले भने, निर्वाचनको विकल्प नभएकाले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै हुनुपर्छ भन्ने उहाँ प्रचण्डले दोहोर्याउनु भएको छ। निर्वाचनका लागि सघाउने पनि प्रचण्डले भन्नुभएको छ। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसंग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।